तपाईको परीक्षा तयारीको सहयात्री टीएससी अनलाइन मिडियामा स्वागत छ। हामीले आजको भिडियोमा नेपालको भूगोलबाट महत्त्वपूर्ण 10 प्रश्नोत्तरहरू लिएर आएका छौँ, जुन शिक्षक सेवा तथा लोकसेवा तयारी गर्नुहुने सम्पूर्णको लागि अत्यन्तै उपयोगी रहेको छ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस्। नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ। नेपालले एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। नेपालले दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। अप्सनहरू रहेका छन्। अप्सन क 1 ठिक, 2 र 3 बेठिक। अप्सन ख 1 र 2 ठिक, 3 बेठिक। अप्सन ग 1 र 3 ठिक, 2 बेठिक र अप्सन घ 1, 2 र 3 सबै ठिक। यसको सही उत्तर रहेको छ 1, 2 र 3 सबै ठिक। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? अप्सन क सगरमाथा हिमाल, अप्सन ख गौरीशंकर हिमाल, अप्सन ग कञ्चनजंघा हिमाल र अप्सन घ अन्नपूर्ण हिमाल। यसको सही उत्तर रहेको छ गौरीशंकर हिमाल। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपालको सर्वाधिक उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? अप्सन क सल्लेरी सोलुखुम्बु, अप्सन ख दुनै डोल्पा, अप्सन ग सिमीकोट हुम्ला र अप्सन घ खाँदबारी सङ्खुवासभा। यसको सही एन्सर रहेको छ सिमीकोट हुम्ला। त्यसैगरी चौथो प्रश्न, नेपालमा पर्ने विश्वको सबैभन्दा ठूलो हिम श्रृङ्खला कुन हो? अप्सन क कञ्चनजंघा हिम श्रृङ्खला, अप्सन ख अन्नपूर्ण हिम श्रृङ्खला, अप्सन ग महालङ्गुर हिम श्रृङ्खला र अप्सन घ रोलबालिङ हिम श्रृङ्खला। यसको सही उत्तर रहेको छ कञ्चनजंघा हिम श्रृङ्खला। त्यसैगरी पाँचौं प्रश्न, तलका भनाइहरू विचार गर्नुहोस्। नेपालको सरदर लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालको सरदर चौडाइ 193 किलोमिटर रहेको छ। नेपालको चौडाइ बढीमा 245 किलोमिटर रहेको छ। अप्सन क 1 ठिक, 2 र 3 बेठिक, अप्सन ख 1 र 2 ठिक, 3 बेठिक, अप्सन ग 1 र 2 बेठिक, 3 ठिक र अप्सन घ 1 र 2 र 3 सबै ठिक। यसमा हामीले माथिका भनाइहरू विचार गरेर उत्तर छनौट गर्नुपर्ने हुन्छ र यसको सही एन्सर रहेको छ 1 र 2 ठिक, 3 बेठिक, अर्थात् नेपालको चौडाइ कम्तीमा 145 किलोमिटर र बढीमा 241 किलोमिटर रहेको छ। त्यसैगरी छैठौं प्रश्न, गलत भनाइ पहिचान गर्नुहोस् भनिएको छ। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। सबैभन्दा बढी नदी नालाले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख हो। अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन घ 4। यसबाट हामीले गलत भनाइ पहिचान गर्नुपर्ने हुन्छ र यसमा गलत भनाइ रहेको छ अप्सन ग 3। सबैभन्दा बढी नदी नालाले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा नभएर कैलाली हो। ओखलढुङ्गालाई तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेर चिनिन्छ। त्यसैगरी सातौं प्रश्न रहेको छ, नेपाल पिक कहाँ पर्दछ? अप्सन क मुस्ताङ, अप्सन ख ताप्लेजुङ, अप्सन ग सोलुखुम्बु, अप्सन घ रसुवा। यसको सही एन्सर रहेको छ ताप्लेजुङ। त्यसैगरी आठौं प्रश्न रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस् भनिएको छ। नेपालको कुल भूभागको 15% हिमाली प्रदेशले ओगटेको छ। नेपालको कुल भूभागको 67% पहाडी प्रदेशले ओगटेको छ। नेपालको कुल भूभागको 17% तराई प्रदेशले ओगटेको छ।
अप्सन क 1 ठिक 2 र 3 बेठिक, अप्सन ख 1 र 2 ठिक 3 बेठिक, अप्सन ग 1 र 3 ठिक 2 बेठिक र अप्सन घ 1, 2 र 3 सबै ठिक। यसको सही एन्सर रहेको छ अप्सन ग 1 र 3 ठिक 2 बेठिक, अर्थात् नेपालको कुल भूभागको 68% पहाडी प्रदेशले ओगटेको छ। त्यसैले यो 67% भएको हुनाले यो गलत भएको छ। त्यसैगरी नौं प्रश्न, दुई जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला तलका मध्ये कुन होइन? अप्सन क झापा, अप्सन ख दार्चुला, अप्सन ग ताप्लेजुङ र अप्सन घ कञ्चनपुर। यसको सही एन्सर रहेको छ ताप्लेजुङ। त्यसैगरी दशौं प्रश्न, गलत भनाई पहिचान गर्नुहोस् भनिएको छ। दुवै देशसँग सिमाना जोडिएका जिल्ला ताप्लेजुङ र दार्चुला हुन्। दुवै देशसँग सिमाना नजोडिएका जिल्ला 37वटा छन्। भारतसँग सिमाना जोडिएका जिल्ला 25वटा छन्। चीनसँग सिमाना जोडिएका जिल्ला 15वटा छन्। अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन घ 4। यसको सही एन्सर रहेको छ 3, अर्थात् भारतसँग सिमाना जोडिएका जिल्ला 25वटा छन् भन्ने भनाइ गलत छ, किनकि भारतसँग सिमाना जोडिएका जिल्लाहरू 25वटा नभएर 27वटा रहेका छन्। भारतसँग मात्र सिमाना जोडिएका जिल्ला 25वटा हुन् र भारतसँग सिमाना जोडिएका जिल्ला ताप्लेजुङ र दार्चुला सहित 27वटा रहेका छन्। बाँकी यस्तै महत्त्वपूर्ण प्रश्नहरूसहित हामी सेट 2 लिएर आउनेछौँ। उक्त भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।